तपाईँहरूले सेकेन्ड डट बाइक किन्ने सोचिराख्नु भएको छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि एउटा हो। So hello guys, welcome back to brand new video of BJ Vlogs. सबैजनालाई स्वागत छ मेरो च्यानलमा। अनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला यो भिडियो चाहिँ के को बारेमा हो भन्दाखेरि, सो आज चाहिँ हामी कुरा गर्न जाँदैछौँ सेकेन्ड ह्यान्ड डट बाइकको बारेमा। र डट बाइक सेकेन्ड ह्यान्ड किन्दाखेरि हामीले के के हेर्नुपर्छ सबै कुरा चाहिँ आज म डिटेलली भन्नेवाला छु। र हाम्रो साइडमा देख्न सक्नुहुन्छ मेरो क्रस एक्स 250 SE र one of the best bike in Nepal भन्न चाहन्छु म चाहिँ यो होइन। सो यति भन्दै आजको टपिकतर्फ लागौँ। र फर्स्टमा चाहिँ हामीले बाइकको हेर्न पर्दा चाहिँ ओभरअल भ्यू हेर्ने हो, कतै स्क्र्याचेसहरू छ कि छैन होइन, कतै एक्सिडेन्ट भएको छ कि छैन होइन, सबै हेर्नुपर्छ होइन। अब त्यस्तै गरेर हाम्रो इन्जिन हेर्ने हो, टायर हेर्ने हो होइन। सो पहिला चाहिँ हामीले यो ग्राफिक्स हेरौँ होइन। यो ग्राफिक्स अब पास गर्दाखेरि त्यहाँ यातायातमा ल्याङ हान्छ कि हान्दैन त्यो कुरा हेर्न पऱ्यो पहिला हामीले है। अनि त्यसपछि बिल्डमा कुन कलर छ त्यही कलरमा ग्राफिक्स छ भने चाहिँ it's okay होइन, यातायातमा पनि पास हानिदिन्छ। र छैन भने चाहिँ तपाईँहरूले ओनरलाई गएर एकचोटि भन्नुपर्ने हुन्छ, यस्तो यस्तो रहेछ भनेर भन्नुपर्ने हुन्छ। र सेकेन्ड कुरा गर्न जाँदैछु म चाहिँ यसको वायरिङको बारेमा है। वायरिङको चाहिँ सबैभन्दा अब डटमा चाहिँ अब हाम्रो साइड लाइटहरू बोल्दैन मेनली है, साइड लाइटहरू कति पनि बोल्दैन धेरै जस्तो डटमा। अब फेरि राख्नुपर्छ साइड लाइट होइन। यो यतापट्टिको चाहिँ हाम्रो साइलेन्सरले खाइदिन्छ भने यतापट्टिको चाहिँ मान्छे चढ्दाखेरि, डल्ले मान्छे चढ्दाखेरि उडाइदिन्छ कि साइड लाइट होइन। त्यो चाहिँ मेनली ख्याल गर्नुपर्ने कुरा चाहिँ यही हो। अब यो साइड लाइट बोल्छ कि बोल्दैन, हेडलाइट बोल्छ कि बोल्दैन होइन, त्यो कुराहरू चाहिँ राम्रोसँग हेर्नुपर्छ। र पहिला सुरु चाहिँ हामीले यसको यो सेल्फ हुन्छ कि हुन्न भन्ने कुरा हेर्नुपर्छ। एकचोटि म सेल्फ गरेर पनि देखाइदिन्छु। हो, यसको चाहिँ वान ट्याप स्टार्ट भइसकेको छ। अनि कन्डिसन चाहिँ यसरी नै थाहा हुन्छ कि वान ट्याप स्टार्ट हुन्छ कि हुँदैन, इन्जिनको साउन्ड कस्तो छ, इन्जिन हेर्दाखेरि कस्तो छ भन्ने कुरा सबै हेर्नुपर्छ। सो सेकेन्डली चाहिँ म कुरा गर्न जाँदैछु यसको इन्जिनको बारेमा। सो इन्जिन हेर्दाखेरि चाहिँ हामीले ओभरअल हेर्न पर्ने कुरा चाहिँ हामीले माथिको हेडसेट खोलेको त हेर्न पर्दैन, किन भन्दाखेरि हामीले अब इन्जिन युज गरिसकेपछि हाम्रो केम चेन हुन्छ, रोकर हुन्छ, त्यो केम चेन र रोकर बिग्रेपछि फेर्न त पऱ्यो नि त। त्यो फेर्दैमा चाहिँ इन्जिन खोलेको यो त नराम्रो बाइक हुँदैन कि होइन। त्यो केम चेन र रोकर त फेर्नै पऱ्यो, नफेरिकन दिँदाखेरि त तपाईँहरूले घाटा होइन। त्यसरी नै हाम्रो इन्जिनको साउन्ड कस्तो छ त नि होइन, धुवा निस्केछ कि छैन। सो अब कुरा गरौँ हाम्रो यो बाइकले सेतो धुवा कालो धुवा किन फाल्छ भनेर होइन। तपाईँहरूले मेन कुरा हेर्न पर्ने भनेको बाइक किन्दाखेरि सेतो धुवा फालेछ कि छैन होइन। सेतो धुवा भनेको हाम्रो हाफ इन्जिन गएको हुन्छ होइन, जुन चाहिँ हाम्रो रिङ पिस्टन सबै उडिसकेपछि बल्ल सेतो धुवा फाल्छ। र कालो धुवाको त्यति साह्रो प्रब्लम केही पनि छैन, त्यो भनेको सिर्फ एउटा कार्बोरेटर फोहोर भएको मात्रै हो। कालो धुवालाई चाहिँ हामीले त्यति साह्रो इम्पोर्टेन्स नदिए नै हुन्छ। मेन इम्पोर्टेन्स दिने कुरा चाहिँ यो सेतो धुवा जुन फाल्छ नि होइन, त्यो इम्पोर्टेन्स दिनुपर्छ कि हामीले। र त्यसै गरी चाहिँ म भन्न चाहन्छु होइन, कतिजनाको बानी हुन्छ, सबैजनाको बानी हुन्छ कि यो चाहिँ हामीले चाहिँ किलोमिटर वाइजले बाइकहरू किन्ने बेच्ने गर्छौँ, त्यो चाहिँ एकदमै गलत भन्छु म। किन भन्दाखेरि किलोमिटर त घटाउन पनि मिल्छ, बढाउन पनि मिल्छ। त्यो बेच्ने मान्छेले त स्योर घटाएर बेच्छ नि त, प्राइस पाएपछि पैसा पाएपछि कसले घटाउन्न होइन। त्यो किलोमिटर वाइज चाहिँ नजानु होला भन्न चाहन्छु है। किलोमिटर चाहिँ जति नै गुडे पनि बाइक त्यति गुडेको हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ होइन। त्यो चाहिँ एकदमै ख्याल दिने कुरा चाहिँ त्यो हो एउटा। अब कुरा गरौँ यो डिस्कको है। कतिजनाले किन्ने बेला चाहिँ यस्तो माइनर कुराहरू चाहिँ हेर्दैन कि, कहिले नि यो डिस्क प्याड भयो, डिस्क भयो होइन, स्पकेटहरू भयो, कहिले नै हेर्दैन कि।
मान्छेले हेर्ने भनेको डट बाइक किन्दाखेरि अब डट बाइक कस्तोले किन्छ त नि थाहा छ हजुरहरूलाई? जब 10 पास हुन्छ त्यतिखेर तातो रगत चलबल हान्छु भन्ने हुन्छ नि त भाइहरूलाई। सो त्यही भाइहरूको लागि के होइन के के हेर्नुपर्छ त नि भाइहरूले भन्ने कुरा होइन, पछि गएर किनिसकेपछि यस्तो बिग्रेको रहेछ बाइक है, त्यस्तो केही पनि नहोस् भनेर चाहिँ पछि यो भिडियो बनाउँदैछु मैले। सो हामीले चाहिँ हेर्नुपर्ने कुरा डिस्क हो र डिस्क प्याड पनि हो है। डिस्क चाहिँ अलि मोटै हुनुपर्छ, किन भन्दाखेरि युज बाइकमा चाहिँ नयाँ हुन्न होइन कहिले पनि। सो अलि मोटै हुनुपर्छ, अलि अब चलोस् न 2-3 वर्ष चलोस् यो डिस्कले। अनि डिस्क प्याड नै हामीले हेर्नुपर्छ, किन भन्दाखेरि किन्ने बित्तिकै कोही कोही त लङ टुर जानेवाला हुन्छ नि त। अब पोखरामा बाइक छ अनि त्यसपछि बुटोलबाट स्याङ्जाबाट आएको हुन्छ, डिस्क प्याड चाहिँ हेर्नुपर्छ। अनि हाम्रो अर्को कुरा चाहिँ क्लच वायर र एक्सलेटर वायर चाहिँ अनिवार्य रूपमा हेर्नुपर्छ है। क्लच वायर र एक्सलेटर वायर, यो चाहिँ एक्सलेटर वायर हो। अनि हामीले चाहिँ हेर्नुपर्ने कुरा चाहिँ यो एक्सलेटर वायरको यहाँ देखिन्छ क्या हाम्रो चाहिँ, अहिले चाहिँ यो पानी भरेको भएर चाहिँ देखिएन। सो वायर चाहिँ यहाँ देखिन्छ है, कतिको के छ भन्ने कुरा सबै कुराहरू देखिन्छ है। अनि यो वायर एकचोटि चेक गर्नु होइन, तपाईँहरू जाने बेला लिएर जाने बेला होइन, किन भन्दाखेरि बाटोमा धोका पाउनुहुन्छ त्यसरी नै। अनि हाम्रो क्लच वायर जुन छ यो क्लच वायर नै हेर्नु सक्नुपर्छ तपाईँहरूले। यहाँ हाम्रो देखिरहेको छ कि यहाँ होइन, यो क्लच वायर हो, यो चाहिँ ठिक छ, मेरो चाहिँ ठिक छ है। तपाईँहरूले चाहिँ हेर्नुपर्ने कुरा यो भयो, यो भयो होइन, डिस्क प्याडहरू डिस्कहरू भयो। अनि मेन कुरा चाहिँ त्यही मैले भनिसकेँ इन्जिनको कुरा। अब इन्जिन तपाईँहरूले अब यो केमचेनहरू खोलेको फेरेको चाहिँ तपाईँहरूले हाफ इन्जिन गएको रहेछ होइन भनेर चाहिँ भन्न मिल्दैन, किन भन्दा केमचेनहरू गएपछि त फेर्न पऱ्यो नि त। फेरेर बनाउँदाखेरि चाहिँ अब जसै खोल्न पऱ्यो, नखोलिकन त त्यो जादुले भित्र त जान्न नि त। त्यो कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ। अनि स्टार्ट गर्दाखेरि चाहिँ अब वान ट्याप हुने नहुने त्यो भनेको बाइकको प्रब्लम कुरा हो। वान ट्याप भयो भन्दैमा एकछिनमा त्यो तपाईँहरूले ए दामी रहेछ होइन। अब रिकन्डिसनमा के हुन्छ, वान ट्याप हुने गराएर राखिदिन्छ अनि नयाँ ग्राफिक्स हालिदिन्छ होइन। नयाँ ग्राफिक्स हालिसकेपछि ओए बाइक त नयाँ रहेछ, वान ट्याप हुन्छ भन्ने हुन्छ, तिनीहरूले राख्दा बेरसम्म चाहिँ त्यस्तो बनाउँछ कि। अनि जब तपाईँले लगाएर होइन लगभग एक महिना चलाउनुहुन्छ नि, त्यसपछि थाहा हुन्छ कि बाइक कस्तो छ, के बिग्रेछ होइन, यो वायरहरू ठिक छ कि छैन त नि। मेनली वायर भनेको अब डटको वायर त्यति साह्रो राम्रो नै हुन्न पहिला सुरु भन्ने भयो है, जहाँ पनि धोका दिन सक्छ, तर मेन्टेनेन्स चाहिँ चेकअप चाहिँ गरिराख्नुपर्छ भन्ने मेरो कुरा। सो अब चाहिँ अब तपाईँहरूले सेकेन्ड ह्यान्ड डट बाइक लिन जाँदैछ हुनुहुन्छ भने चाहिँ होइन, तपाईँहरू एक्लै नजानु कि, एक्लै जानुभयो भने चाहिँ हाम्रो मार्केटमा कतिजना छ दलालीहरू होइन, त्यो तपाईँहरूलाई चाहिँ अब ठग्न सक्छ भनौँ न। ह्युज एमाउन्ट चाहिँ तपाईँहरूसँग लिन सक्छ कि बाइकको प्राइस अनुसार चाहिँ तपाईँहरूलाई पैसा लिन्न होइन। तपाईँहरू एक्लै जानुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलिक बढी 50,000 60,000 चाहिँ बढी लिन सक्छ कि। सो तपाईँहरूले बाइक पनि चेकअप गर्नको लागि नजिकैको चिनेको अब कोही दाइ हुन्छ, त्यसपछि मेकानिकहरू नि हुन्छ होइन। तपाईँहरूले कोही छैन भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा नि हुन्छ, मैले पनि हेरिदिन्छु बाइकहरू होइन। तपाईँहरूले भन्नुभयो भने टक्क लगाएर जान हेर्ने होइन, बाइक के कसो छ होइन, कति उडेछ होइन, अब इन्जिन कस्तो छ। फर्स्ट सुरु हामीले हेर्ने भनेको इन्जिन हो। अब अरू कुरा त सबै ठिकै हुन्छ, अरू कुरा त हामीले बनाउन सकिन्छ यताउता गरेर भए पनि, तर हामीले इन्जिन भनेको कुरा इन्जिन गइसकेपछि बनाउन एकदम गाह्रो हुन्छ, एकदमै एक्सपेन्सिभ पर्छ कि हजुरहरूलाई चाहिँ। सो त्यसै कारणले चाहिँ यो बाइक चाहिँ एकदमै अब हुन्छ नि त, सर्भिसिङ कस्टहरू पनि अलिकति बढी नै छ भनौँ। अब चलाए अनुसार हो, मैले त खासै खर्च गर्नु परेको छैन, तर कस्तो हुन्छ भन्दाखेरि अब जब एससी पास हुन्छ 11-12 पढिरहेको भाइहरूले लिन्छ होइन, त्यतिखेर चाहिँ सबैले पड्काएको देखेर कुदाएको देखेर उनीहरूले पनि पड्काउँछ कुदाउँछ कि। त्यस्तो चाहिँ गर्न गलत हो होइन, ठाउँमा गर्ने हो त्यो चाहिँ। अब त्यस्तो कतिखेर गर्ने त नि, यदि तपाईँहरूसँग एउटा स्कुटर छ भने चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ हजुरहरूलाई हुन्छ नि त, हप्ताको एकचोटि निकाल्दा चाहिँ बवाल मजा आउँछ होइन, त्यस्तो गर्दा चाहिँ ठिक छ। यदि तपाईँहरूलाई चाहिँ यो एउटा मात्रै बाइक छ आफूसँग होइन, यो अब आफूसँग एउटा मात्रै बाइक छ भने चाहिँ हजुरहरूले यस्तो नगर्दा नै हुन्छ। एकदमै अब सर्भिसिङ कस्ट पार्ट्सहरू एकदमै महँगो पर्न जान्छ हजुरहरूले। सो आजकल चाहिँ मेरो भिडियोहरूमा चाहिँ राम्रै भ्युज गइरहेको छ, तर भ्युज गएअनुसार चाहिँ सब्सक्राइब बढेको छैन त्यति। र अहिले गएर चाहिँ सब्सक्राइब गरिदिहाल्नु होला, तपाईँहरूको 2 सेकेन्ड पनि लाग्दैन। र तपाईँहरूको लागि मैले यत्रो टाइम छुट्याएर चाहिँ मैले भिडियो बनाएको छु र सब्सक्राइब गरिदिनु होला। सो आजको लागि भिडियो यति नै, र यो भिडियो भन्दा पनि अझै राम्रो भिडियो चाहिँ हामीले कम्पेरिजन भिडियोहरू ल्याउनेवाला छौँ। र कम्पेरिजन भिडियोमा चाहिँ हामीले डट, सेमी डट, त्यसपछि स्ट्रिट बाइकको कम्पेरिजन भिडियो ल्याउनेवाला छौँ। र हजुरहरूलाई यस्तै डट बाइक किन्दा चाहिँ के के हेर्नुपर्छ भन्ने कुरा टिप्सहरू अझै चाहिएको छ भने चाहिँ मेरो च्यानल अहिले गएर सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आजको लागि म बिदा हुन चाहन्छु। केटा हो सब्सक्राइब है त ल।